दर्शक महानुभावहरू नमस्कार। यो नेपाली युट्युब च्यानलको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। नेकपा एमाले र दर्शक महानुभावहरू काठमाडौँका मेयर बालेन्द्र शाहको लडाईँ उत्कर्षमा पुगेको छ। केपी शर्मा ओली चौतर्फी रूपमा घेरिएका छन्। कुलमान घिसिङ, रवि लामिछाने, बालेन्द्र शाह लगायतले दर्शक महानुभावहरू केपी शर्मा ओलीलाई के भने त यसबारे पनि महत्त्वपूर्ण समाचार रहेको छ। बीआरआई बारे पनि निकै ठुलो खबर आएको छ। केपी शर्मा ओली के ढल्ने सङ्केत देखिएको त यसबारे पनि महत्त्वपूर्ण समाचार आएको छ। दर्शकबिन यसैबीच दुर्गा प्रसाई बारे निकै ठुलो खबर छ। दुर्गा प्रसाईले के भने त जेलमै रहेर केपी शर्मा ओलीलाई यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। यसैबीच यता कोशीका पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई मुद्दा नचलाउने सरकारी वकिलले निर्णय गरेपछि यति बेला राजनीतिक वृत्त नै तरङ्गिएको छ। प्रचण्डले हैरानी पारेर के गरे त यसबारे पनि महत्त्वपूर्ण छ जानकारी। दर्शक महानुभाव, रवि लामिछानेलाई भोलि काठमाडौँ ल्याइँदैछ। रवि लामिछाने छुट्न सक्ने सङ्केत पनि देखिएको छ। दर्शक महानुभाव, यसैबीच काठमाडौँ महानगरपालिकाले हुलाक र इमेलबाट नेकपा एमालेलाई जरिमाना पत्र पठाएको छ। हुलाकबाट लागेको पैसा तथा खर्च पनि दर्शक महानुभावहरू नेकपा एमाले नै तिर्नुपर्ने बालेनले जिकिर गरेका छन्। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, मानव तस्करीको अभियोगमा पक्राउ परेका कोशी प्रदेशका पूर्व मन्त्री तथा प्रदेशसभा सदस्य लीला बल्लभ अधिकारी विरुद्ध काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा नचलाउने निर्णय गरेपछि यति बेला निकै हैलाखैला मचिएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख सन्देश श्रेष्ठका अनुसार विभिन्न 9 आधारमा अधिकारीलाई मुद्दा नचलाउने निर्णय गरिएको हो। दर्शक महानुभावहरू, पछिल्लो समय सरकारले भ्रष्टाचारीहरूलाई बचाउन खोजेको भनेर आरोप लागिरहेको अवस्थामा यस्तो निर्णय गरिनुले शङ्का उपशङ्का पैदा भएको कतिपयले टिप्पणी गरेका छन्। प्रतिवादी लीला बल्लभ अधिकारी स्वयंले जापानको नारिता विमानस्थलबाट घटनाको सम्बन्धमा नेपाल प्रहरीहरूलाई जानकारी दिएको जापान सरकारले अन्य प्रतिवादीहरूलाई एक्सक्लुजन अर्डरबाट डिपोर्ट गरेकोमा निज लीला बल्लभ अधिकारीको हकमा निज स्वयंले अनुरोध गरी फिर्ता आएको देखिएकोले मुद्दा नचल्ने आधार स्पष्ट हुने सरकारी वकिल कार्यालयले बताएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। अन्तत मन्त्रीहरू तथा सरकारका आसेपासे मात्रीहरू बस्ने हुन् त भनेर सामाजिक सञ्जालमा पनि दर्शक महानुभावहरू निकै टिक्का टिप्पणी भइराखेको छ। दर्शक पनि यसैबीच यता प्रचण्डले हैरानी पारेपछि नेकपा एमालेसँग मिलेका हौँ, यो समीकरण 2084 पछि पनि जान सक्ने प्रकाश शरण महतले बताएका छन्। यता भने सरकार ढाल्न सक्ने चेतावनी बीआरआई काण्डले दिइसकेको नेपाली काङ्ग्रेसका नेताहरूले सङ्केत गरेका छन्। तर उता यस्तो बताइएको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हैरानी पारेपछि एमालेसँग मिल्ने बाध्य भएको बताएका छन्। नुवाकोटमा आयोजित एक कार्यक्रममा बोल्दै उनले अहिलेको समीकरण 2084 सालसम्म जाने दावी गरेका छन्। उनले भने दुई ठूला दल पार्टी सरकारमा बस्ने यो त प्राकृतिक र स्वाभाविक देखिने भन्छन्, तर दुईवटै पार्टी हैरान भए उहाँको 32 सिट छ, हामीले प्रधानमन्त्री पनि उहाँलाई नै मानिदिनु पर्ने, कहिले यता गरिदिनु पर्ने, कहिले उता गरिदिनु पर्ने, कहिले बोल्नुपर्ने, उहाँलाई त म जसरी पनि प्रधानमन्त्री हुने हो, काङ्ग्रेस र एमाले मिल्दैन भन्ने गलत सन्देश गएपछि हामी मिलेको हौँ, उनले यस्तो बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछानेलाई भोलि काठमाडौँ ल्याइने भएको छ। सहकारीको रकम अपचलन प्रकरणमा कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति तथा गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्धक निर्देशक रवि लामिछानेलाई भोलि मंगलबार बयानका लागि काठमाडौँ ल्याउने भएको छ। पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछाने विरुद्ध काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको समेत रकम अपचलन गरेको आरोप लागेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एक उच्च अधिकारीका अनुसार रवि लामिछानेलाई मंगलबार जहाज मार्फत काठमाडौँ ल्याउने तयारी गरिएको छ। सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र कृत्य अपराध गरेको आरोपमा रवि लामिछाने कास्की प्रहरीको हिरासतमा रहेका छन्। दर्शक पनि यसैबीच यता सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमाले र काठमाडौँ महानगरपालिका बीच शुक्रबार यता निकै विवाद चर्किएको छ। नेकपा एमाले शुक्रबार काठमाडौँको दरबार मार्गमा आयोजना गरेको सभाप्रति काठमाडौँ महानगरपालिकाले कार्यक्रममा सडक र पेटीमा फोहोर गरेको भन्दै पत्र काटेको सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। आइतबार काठमाडौँ महानगरपालिकाको टोलीले दलबलसहित 1 लाख जरिवाना गरिएको पत्र लिएर च्यासल स्थित नेकपा एमाले पार्टी कार्यालय पुगेको थियो। तर नेकपा एमाले केन्द्रीय कार्यालय सचिव भीष्म अधिकारीले चिठी बुझ्न अस्वीकार गर्दै पत्र भेटेको ठाउँमा आएको बताएका हुन्। नेकपा एमाले केन्द्रीय कार्यालय उक्त कार्यक्रमको आयोजक नभएकाले आयोजकलाई नै चिठी बुझाउन उनले आग्रह गर्दै महानगरपालिकाको टोलीलाई आग्रह गरेका फर्काएका थिए। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले स्टन्टबाजी गरेको भन्दै सामान्य प्रशासनिक कुराहरू बुझेर मात्रै काम अगाडि बढाउन उनले आग्रह गरेका थिए। उता नेकपा उनले यसलाई बालेनको स्टन्टबाजी भएको बताएका थिए। नेकपा एमाले सभा गरेपछि फोहोर सफा गरेको बताइएको छ भने नेकपा एमाले पत्र बुझ्न अस्वीकार गरेपछि काठमाडौँ महानगरपालिकाले जरिवाना पत्र हुलाक र इमेल मात्र मार्फत पठाएको छ। हुलाकको रकम 70 रुपियाँ पनि बालेन्द्र शाहले 1,70,070 रुपियाँ थप गरेर पठाएका छन्। आइतबार भौतिक रूपमा पत्र नबुझेपछि काठमाडौँ महानगरपालिकाले इमेल र हुलाक मार्फत पत्र बुझाइएको काठमाडौँ महानगरपालिका प्रहरी प्रमुखका एसपी राजुनाथ पाण्डेले जानकारी दिएका छन्। सोमबार बिहान हुलाक र इमेल मार्फत एमालेलाई पत्र पठाइएको बताइएको छ। नेकपा एमाले दर्शक महानुभावहरू कानुनी उपहास गरेको भन्दै आरोप पनि लागेको छ। दर्शकवृन्द, यसैबीच सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ काठमाडौँको किर्तिपुर नगरपालिकामा भइरहेको उपनिर्वाचनमा स्वतन्त्र उम्मेद्वारलाई भोट माग्न आइपुगेका छन्। यही मङ्सिर 16 गते हुन लागेको किर्तिपुर नगरपालिकाको मेयर पदको उपनिर्वाचनमा हर्क साम्पाङले स्वतन्त्र उम्मेद्वार राजमान महार्जनलाई समर्थन गर्दै भोट मागिरहेका छन्। सोमबार काठमाडौँ आइपुगेका हर्क साम्पाङले महार्जनलाई भोट दिन आग्रह गर्दै घर दैलो गरिरहेका छन्। आफू जस्तै काममा विश्वास गर्ने मान्छे किर्तिपुरमा देखिएपछि महार्जनलाई समर्थन गर्न आइपुगेको हर्क साम्पाङले बताएका छन्। किर्तिपुरका सरसफाई अभियन्ता महार्जनलाई समर्थक गर्दै अर्का स्वतन्त्र उम्मेद्वार नरेश श्रेष्ठ पछि हटिसकेका छन्। मङ्सिर 16 गते हुने उपनिर्वाचनमा ठूला दललाई स्वतन्त्र उम्मेद्वारले चुनौती दिँदैछन्। तीनजना भन्दा बढी स्वतन्त्र उम्मेद्वारलाई मिलेर अगाडि बढ्न दबाब परेको छ। किर्तिपुरको मेयर सहित वडा नम्बर 1 र 4 को वडा अध्यक्षमा पनि उपनिर्वाचन हुँदैछ। धरानका मेयर हर्क साम्पाङ 2079 को स्थानीय तह निर्वाचनमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र समेत गरेर उम्मेद्वारलाई हराउन सफल भएका थिए। लौरो लिएर स्वतन्त्र रूपमा उम्मेदवारी दिएका उनी आश्चर्यजनक रूपमा परिणामसहित धरानको मेयर बनिसकेका छन्। दर्शक महानुभावहरू, अब के पुराना दलहरूलाई स्वतन्त्रहरूले ढाल्न सक्लान् त? यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक पनि यता भने प्रचण्डको सरकार रहन्जेल देश आर्थिक सङ्कटमा परेको शङ्कर पोखरेलले आरोप लगाएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सङ्कटमा परेको देशलाई नेकपा एमाले र काङ्ग्रेस मिलेर सङ्कटमुक्त गर्ने अभियानमा लागेको बताएका छन्। सोमबार नेकपा एमाले निकट निर्माण उद्योग परिषदको केन्द्रीय कार्यालय उद्घाटन कार्यक्रमलाई काठमाडौँमा सम्बोधन गर्दै महासचिव पोखरेलले मुलुकलाई सङ्कटबाट बाहिर निकाल्ने पनि निकाल्ने माथि प्रहार हुनु दुर्भाग्य भएको बताएका छन्। मन्त्री परिषदका अध्यक्ष बलिभद्र राणाको अध्यक्षमा भएको कार्यक्रममा बोल्दै पोखरेलले त्यसको उदाहरण अहिले केपी शर्मा ओलीमाथि प्रहार भएको स्पष्ट पारेका छन्। दर्शकवृन्द, यसैबीच यता सहकारी ठगी प्रकरणमा रवि लामिछाने निर्दोष प्रमाणित भए भने नेपालमा भ्रष्टाचार लिगल हुन्छ भन्दै मुकुल ढकालले टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका निष्कासित महामन्त्री मुकुल ढकालले सहकारी ठगी प्रकरणमा रवि लामिछाने निर्दोष प्रमाणित भएमा नेपालमा भ्रष्टाचार लिगल हुने उनले टिप्पणी गरेका छन्। हिजो एक कार्यक्रममा पत्रकारसँग कुराकानी गर्दै उनले सहकारी ठगी प्रकरणमा रवि लामिछाने निर्दोष साबित हुने आधार नै नरहेको पनि बताएका छन्। यदि रवि लामिछाने निर्दोष प्रमाणित भए भने यो देशमा भ्रष्टाचार भन्ने कुरा लिगल हुन्छ। मुकुल ढकालले भने भ्रष्टाचार विरुद्धको जो असल अभियन्ता हुनुहुन्छ उहाँहरूले यो देशमा भ्रष्टाचार सखाप पार्ने हो भने रवि लामिछानेमाथि लागेको जुन दोष छ यो लगभग दोषी नै हुने नै देखिन्छ, तर यो कुरा वकिलहरूले बहस गर्ने कुरा हो। निष्कासित महामन्त्री मुकुल ढकालले भने सम्मानित सर्वोच्च अदालतले फैसलालाई म पूर्ण रूपमा सम्मान गर्दछु, तर मेरो एउटा प्रश्न, सहकारी ठगी प्रकरणमा रवि निर्दोष प्रमाणित भए भने नेपालमा भ्रष्टाचार लिगल हुने मुकुल ढकालले बताएका छन्।
दर्शकवृन्द, कुनै ताका जता गयो त्यतै I love you KP बाको नारा सुन्न खुबै रुचाउने प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, तर पछिल्लो समय त्यस किसिमको नारा प्रधानमन्त्री ओलीले नसुनेको धेरै भयो र त्यस विपरीत ठ्याक्कै उल्टो भएको छ। सत्तामा रहेका ओली आफूलाई प्रिय लाग्ने नारा सुन्नकै लागि अनेकौं सभा र कार्यक्रमको आयोजना गर्न कहिले पार्टीलाई त कहिले माताहातका निकायलाई उर्दै नै जारी गर्दछन्। आफ्नो लोकप्रियता देखाउनकै लागि भए पनि खेलकुददेखि सभा सम्मेलनहरूमा उपस्थिति भएकै हुन्छन्। 2072 सालमा संविधान जारी भए लगत्तै ओली पहिलोपटक प्रधानमन्त्री बनेका थिए। त्यस समय संविधानको विषयलाई लिएर भारतले नेपालमाथि नाकाबन्दी गरेको थियो। उक्त समय उनी एक अठोटका कारण निकै लोकप्रिय बनेका थिए। भारतले नेपालमाथि लगाएको नाकाबन्दी नहटाएसम्म आफू भारत भ्रमणमा नजाने उद्घोष गरेकै कारण उनको लोकप्रियता बढेको थियो। संयोगवश त्यसै समय भारतले पनि नाकाबन्दी खुलाएको थियो। त्यसपश्चात उनको लोकप्रियताको सीमा नै रहेन। उनलाई राष्ट्रवादी राजनेताको समेत उपमा दिने गरिएको थियो। उनी पुग्ने हरेक कार्यक्रममा नेकपा एमाले मात्र नभई हरेक दलका कार्यकर्ता पुगेर हेर्थे। कारण थियो तत्कालीन समयमा उनले बटुलेको लोकप्रियता सँगै उनको कमेडियन शैली प्रस्तुतिलाई पनि धेरैले रोमाञ्चक रूपमा लिने गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, माहौल अनुसार प्रस्तुत हुन सक्ने ओलीका हरेक बोलीमा हुने मिठासपन र मनोरञ्जन पनि उत्तिकै आम नागरिकले आकर्षण गर्दथे र उनलाई I love you KP बा भनेर नारा समेत चलेको पाइन्थ्यो। तर उनको ठ्याक्कै उल्टो भएको छ। दर्शक महानुभावहरू, यति बेला पटक पटक गर्दै गत असार 30 गते चौथो पटक प्रधानमन्त्री बनेका ओली पहिले चाहिँ आज पनि I love you बाको नारा सुन्न चाहन्छन्, तर विडम्बना जहाँ गयो त्यही मुर्दाबादको नारा सुन्नुपर्ने बाध्यतामा प्रधानमन्त्री केपी शर्मा ओली पुगेका छन्। गत कार्तिक 14 गते भएको साफ महिला च्याम्पियनसिप बङ्गलादेशसँग नेपाल पराजित भएपछि खेल हेर्न गएका प्रधानमन्त्री ओली विरुद्ध पनि दर्शकले ठूलो स्वरमा मुर्दाबादको नारा पनि लगाएका थिए। दर्शक महानुभावहरू, केपी शर्मा ओलीको क्रेज घट्नुको कारण तपाईहरूले के भन्न चाहनुहुन्छ? आफ्नै कार्यकर्ताले पनि उनलाई साथ दिन छाडेका छन्।